नमस्कार, सूचना केन्द्र डटकमको अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी सदाझैँ फेरि पनि समाचार लिएर तपाईहरुको साथमा हाजिर भएका छौँ। अस्पतालले चारवटा खोप एकैपटक लगाइदिएपछि डेढ महिने बालिकाको मृत्यु भएको खबर आजको समाचार छ। इलाम माङसेबुङ गाउँपालिका वडा नम्बर 4 सिमलटार स्थित स्वास्थ्य इकाइमा बीसीजी खोप लगाउन ढिलो भएको भन्दै एकैपटक बीसीजी खोप र अन्य 6 हप्तामा लगाउने खोप लगाउँदा डेढ महिनाकी बालिका बुन देवानको मृत्यु भएको छ। एकैपटक चारवटा सुई लगाएपछि भार थेक्न नसकेर बिरामी भएको बालिकालाई विराटनगर स्थित न्युरो अस्पतालमा लग्ने क्रममा मृत्यु भएको आफन्तहरूले बताएका छन्। उक्त घटना पश्चात मृतक परिवारले घटनाको सत्य तथ्य छानबिन गर्न समेत माग गरेका छन्। आकस्मिक घटना घटेको र यस घटनाको सत्य तथ्य बाहिर आइ नसकेको, त्यसको निम्ति मृतक परिवार, स्वास्थ्य चौकी, स्वास्थ्य इकाइ, स्थानीय सरकार र नागरिक समाज चारै पक्ष पुस 3 गते बिहिबार उक्त विषयमा छलफल गरी घटनालाई टुङ्गो लगाउने सहमति भएको स्थानीय आशिष जबेगु लिम्बूले बताएका छन्। स्वास्थ्यकर्मीहरूले अकल्पनीय घटना घटेको र आफूहरूले सरकारको नियम अनुसार नै सुई प्रयोग गरेको बताउँदै आएका छन्। आखिर अस्पतालको लापरवाहीका कारण यसरी बालबच्चाहरूको मृत्यु कहिलेसम्म हुन्छ? अस्पतालमा हुने यस्ता जघन्य अपराधहरूको विरुद्धमा तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो भनाई धारणा हाम्रो युट्युब च्यानलमा आफ्नो कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। यस्तै समाचार र मनोरञ्जनात्मक सामग्रीको लागि सूचना केन्द्र डटकमको अफिसियल युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।